दर्शकवृन्द नमस्कार। नेपालले जारी आइसिसी टी20 विश्वकपमा पहिलो खेल हारेपछि धेरै आलोचना भएको भन्दै नेपाली क्रिकेटप्रति विश्लेषकहरूको वृद्धि भएको टिप्पणी गरेका छन्। सोमबार ललितपुरमा सिजी फुड्स नेपाल लिमिटेडले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले नेपाल 10 वर्षको अन्तरालपछि टी20 विश्वकप खेलिरहेको तर एउटा खेल हारेसँगै क्रिकेट टिमप्रति धेरै विश्लेषक बढेको, उनले अझै 3वटा खेल बाँकी रहेको र नेपाली टिमले राम्रो खेल्ने बताएका छन्। सचिव पारस खड्काले नेपाल क्रिकेटप्रतिको चासो र माया बढ्नु राम्रो रहेको धारणा राखे। उनले नेपाली क्रिकेट धेरै सङ्घर्षबाट बेस स्थानमा आइपुगेको भन्दै क्रिकेटप्रतिको आशा समेत वास्तविकतामा बसेर विश्लेषण गर्न आग्रह गरेका छन्। उनले नेपाल विश्वका नम्बर 1 देशहरूसँग खेलिरहेकाले एउटा खेलबाट मूल्याङ्कन नगर्न आग्रह गरेका हुन्। दर्शकवृन्द, तपाईँ यो विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।